हेलो, नमस्ते अनि 안녕하세요। म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। छवि सर कोरियन अनलाइन भाषा अन्तर्गत हाम्रो नियमित क्लास त साँझको 8 देखि 9, 9 देखि 10 र 10 देखि 11 त छँदैछ। साथै हामी युट्युबबाट पनि धेरै नसके पनि हप्तामा एउटा दुईटा भिडियो लिएर आउने गरेका छौँ। र यसको रिजन के त, जो छुट्नुहुन्छ विद्यार्थी, जो देश विदेश अथवा विदेशबाट पनि हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही प्लस पोइन्ट होस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएर हामीले अपलोड गरेका छौँ। हुनसक्छ भिडियोमा क्वालिटी कम हुनसक्छ, अरूको जस्तो हाइफाई नहुन सक्छ, तर पनि त्यो सबै कुरालाई भुलेर तपाईँहरूलाई सहजता मिलोस् भनेर यो भिडियो लिएर आएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ सुझाव सल्लाह पनि दिनुहुन्छ भन्दै आज चाहिँ म ग्रामरतिर जाँदैछु है त। ग्रामर भन्ने बित्तिकै नेपालीमा पनि हामीले जसरी कोरियनमा पनि पहिला हामीले consonant sound, single, double, vowel, single, mix, उच्चारण नियम, फाचिम नियम सक्दै सक्दै नम्बर सिस्टम सकेर हामी ग्रामरको कुरामा प्रवेश गर्छौँ। ग्रामरमा मिनिङ जान्नु अनिवार्य नै छ। तिनै मिनिङहरूलाई यो गर्छु, ऊ गर्छु, यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ अथवा कसैलाई जोडेर अथवा कुनै प्याराग्राफमा जोडिएको ग्रामर कसरी जोडिएको छ भन्ने कुरालाई अध्ययन गर्नेछौँ है त। हाम्रो नेपाली भाषामा जसरी हुन्छ त्यसै गरी नै लगभग लगभग ग्रामरहरू इङ्ग्लिसको पनि त्यही हो, कोरियनको पनि त्यही हो, नेपालीको पनि त्यही हो, मात्र मिनिङहरू फरक र केही तरिका फरक हुन सक्छ है त। ल, यति भन्दै आजको यस भिडियोलाई सुरु गर्ने अनुमति चाहन्छु है त। ल, अब ग्रामर भन्ने बित्तिकै पहिला तपाईँहरूले मिनिङ त अनिवार्य जान्नु पर्यो है, मिनिङ। त्यसपछि भिएसटी। अब भिएसटी भन्ने केही नबुझ्नुहोस्, भर्बको सर्ट फर्म भन्ने बुझ्नुहोस्, सर्ट फर्म है, भर्बको सर्ट फर्म। जस्तै म तपाईँलाई अघिल्लोचोटि पनि भनेको थिएँ, कसैलाई थाहा होला कसैलाई थाहा नहोला। तपाईँहरू यसलाई इत्ता भन्ने कि इद्दा भन्ने भनेर कन्फ्युज हुनुहुन्थ्यो। है, केही पनि नभन्नुहोस्, किनकि अब यो दा काटिन्छ, आधाको हा काटिन्छ, हा मात्र रहन्छ। यही काटेर रहेको बाँकी अंश अथवा अक्षर नै दा हटाएर रहेको बाँकी अक्षर नै भिएसटी हो है, भर्बको सर्टकट फर्म हो है त भिएसटी। अब तपाईँहरूले यति कुरा त जान्नु पर्यो। जस्तै खाँदा भनेको जानु हो, जानुको भिएसटी के भयो भन्दा खा भन्न सक्नु पर्यो, दा हट्यो। त्यस्तै आधाको भिएसटी के हो, अब के हुन्छ, आधाको भिएसटी दा काटेपछि हा मात्र रहन्छ हो। इक्ता, इक्ताको के चाहे इक्ता भन्नुहोस् चाहे इक्ता भन्नुहोस्, अब केही सरोकार हुँदैन, किनकि ग्रामरमा गएपछि यो दा जति काटिन्छ, त्यो भएर यसको पनि के भयो, इक भयो। अब यसमा भिएसटी त जान्नुभयो, दा हटाएर रहेछ भन्ने सर्टकटमा सम्झिनुहोस् है। सकेसम्म तपाईँहरूलाई सर्टकटमा बुझाउने कोसिस गर्छु, दा हटाएर रहेछ भन्ने बुझ्नुहोस्। अर्को कुरा के छ भन्दा अब भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ कसरी छुट्याउने, इन्डिङ के छ हो, भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ। जस्तै ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, यसरी हामीले कन्सोनेन्ट साउन्ड पढाएका थियौँ होइन, यसरी पढाएका थियौँ। कन्सोनेन्ट साउन्ड भनेको झुन्डेर आउने अक्षर भनेको यति हो, अरू झुन्डेर आउन्न है, झुन्डेर आउन्न। तर धेरै विद्यार्थीहरू झुक्कित हुन्छ है। जस्तै अहिले भर्खर लेख्यौँ इक्ताको भिएसटी इक भयो। अब यो भवेल एन्डिङ छ कि कन्सोनेन्ट एन्डिङ छ भनेर सोद्धा यसलाई के भन्नु पर्यो त, भवेल भन्न भएन, कन्सोनेन्ट एन्डिङ छ है, कन्सोनेन्ट। रिजन के, इ ग न द र म बस अझ च ख त फ क त प स मध्येकै आएको हो।
झुन्डेर आउने बित्तिकै कन्सोनेन्ट भन्ने बुझ्नुहोस्, नझुन्डेको भवेल है। अब यहाँ पनि कन्फ्युज हुनुहुन्छ एउटा, जस्तै ओदा, ओदा भनेको आउनु हो। अब यसमा धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, किनकि सिधा हेर्दा त ओदाको भिएसटी के हुन्छ, ओ हुन्छ, तर यहाँ त झुन्डिया छ नि सर भन्ने कुरा पनि आउन सक्छ। तर यो झुन्डिएको होइन, यो त गण दर मबस हामीले पढ्यौँ, त्यसपछि के पढ्यौँ, आया अया पढ्यौँ नि, त्यही मध्येका लौरा भनेर पढाएको थिएँ नि, लौरा हो, तिनै मध्येको उल्टे टी त हो नि यो है। यसरी हामीले पढेको हो नि त। ओ हो, यो हो, यो त के हुने भयो, एउटा सूत्र जस्तो हो यो होइन। अब अलिकति, अब अलाई हिजो बिहान आ या भनेर पढाएको हो, यसलाई आया भनेर पढाएको हो यो। अब यो कन्सोनेन्ट नभएर भवेल किन भयो भन्न पनि सक्नु होला कसैले। अ आफैमा त्यस्तै छ, किनकि हामीले फर्मुला सिक्दा नै आया अय लाएको है, बुझ्नुभयो। यो आ हो नि त होइन र, अ चाहिँ आफैमा अलिकति विवाद जस्तो छ, त्यसलाई चाहिँ छोड्नुहोस् है। अब फेरि कन्सोनेन्ट साउन्ड होइन भन्ने अनि यो गराउने भन्नु होला, सुरुमै हामीले सिक्दा चाहिँ यसलाई आ भनिदिएको हो नि त, यसैमा जिरो थपिदिएपछि पुरा हुन्छ भनेको हो नि त होइन र। हो, त्यही भएर अलाई चाहिँ के बुझ्न पर्यो भन्दा यो तल खुट्टा तानिएको चाहिँ यो भवेल इन्डिङ हो भन्ने बुझ्न पर्यो के। त्यस्तै फोदाको, फोदा भनेको हेर्नु हो है, फोदाको भिएसटी फो हुन्छ, यो के इन्डिङ हुन्छ, यो पनि भवेल इन्डिङ हुन्छ। अब हामीले यसरी लेख्छौँ सर्टकट है, भवेल इन्डिङलाई भिई र कन्सोनेन्ट इन्डिङलाई सिई लेख्छौँ यसरी है त। अब यसरी भिएसटी भनेको जान्नुभयो, दा हटाएर रहेको बाँकी अंश अगाडिको अंश, अनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भन्ने पनि जान्नुभयो। यो अनिवार्य, यो नजानिकन ग्रामर पढ्न पर्दैन। ल सुरु गरौँ है त। ल भिएसटी प्लस भिएसटी प्लस बनिदा सुम्निदा। यसको अर्थ के हुन्छ? कुनै पनि वाक्यमा जवाफ दिन है, जवाफ दिँदा यसको प्रयोग गरिन्छ, जसको अर्थ छु, छ, छौँ इत्यादि हुने गर्छ। यो भवेल इन्डिङ भएमा बनिदा र कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदा जोडिन्छ अथवा सुम्निदाको प्रयोग हुन्छ। र यसमा यदि भिएसटी को अन्तिममा र र झुन्डिएर आउँछ भने रलाई हटाई बनिदाको प्रयोग गरिन्छ। ल र यो औपचारिक लेख्नु त, यो के औपचारिक शिष्ट भाषा हो, शिष्ट भाषा हो। ल पहिला यसलाई सार्नुहोस् त। ल हेर्नु त, यसरी लेखायो भने तपाईँलाई सजिलो हुन्छ भनेर यो पनि लेखाएको। हेर्नु त, भिएसटी प्लस बनिदा सुम्निदा है, जसको अर्थ कुनै पनि वाक्यमा जवाफ दिँदा यसको प्रयोग गरिन्छ, जसको अर्थ छु, छ, छौँ इत्यादि हुने गर्छ। यो भवेल एन्डिङ भएमा बनिदा र कन्सोनेन्ट एन्डिङ भएमा सुम्निदाको प्रयोग गरिन्छ यसमा। र यसमा यदि भिएसटीको अन्तिममा र अक्षर झुन्डिएर आउँदछ भने रलाई हटाएर के प्रयोग गरिन्छ? बनिदा प्रयोग गरिन्छ। र यो एक औपचारिक शिष्ट भाषा हो भन्ने है त, बुझ्नुभयो? यो एक औपचारिक शिष्ट भाषा हो। ल अब हेरौँ, फोगीमा हेरौँ। फोगी भनेको उदाहरण सबैलाई थाहा छ। हेरौँ, एउटा खाँदा नै सुरु गरौँ है। खाँदा, अब खाँदाको भिएसटी के भयो? दालाई काटिदिनुहोस्, खा मात्र रह्यो। अब भवेल एन्डिङ कि कन्सोनेन्ट एन्डिङ छुट्याउन पर्यो। यो के हो? पछाडिको लौरो भनेर त आ हो नि त, यहाँ त तल शब्द त झुन्डेर आएको छैन, आएको छैन भने यो भवेल एन्डिङ भयो। अब के हुने भयो? खा छ भने हामीले भवेल एन्डिङ भयो के लाउने? बनिदा। कन्सोनेन्ट एन्डिङ छ भने सुम्निदा लाउने भनिसकेका छौँ हो। त्यो लाउने भनिसकेपछि अब यहाँ के लाउनु पर्यो? बनिदा लाउनु पर्यो नि त यहाँ। ए अब खाम्निदा हुन्छ है। यसरी बनिदा तल लाग्छ अलिकति, यसरी खाम्निदा हुन्छ। अब जान्छु, जान्छ, जान्छौँ, जे जे भन्नु मन छ, जान्छी, जे जे भन्नु भन्नु है। खाँदा भयो हो। यस्तै अर्को छ मग्दा भनेको के हो? खानु हो है। मग्दाको भिएसटी के भयो? मग भयो। पछाडिको यसमा पनि दा हटाइयो। दा हटाएपछि के हुन्छ? कन्सोनेन्ट एन्डिङ भयो, ग न द र मध्येको ग हो नि त यो, हो कि होइन? अब यहाँ कन्सोनेन्ट एन्डिङ भएपछि हामीले के लाउनु पर्यो? सुम्निदा लाउनु पर्यो। सुम्निदा, जसको अर्थ खान्छु, खान्छ, खान्छौँ, जे भने पनि त्यही हो। केही पनि छैन, भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ गरी हो। अझै गर्छौँ हामीले। त्यस्तै इक्ता, इक्ताको भिएसटी दा हटाइदिनुहोस्, रह्यो इक भयो हो। अब के लाउने? यो त कन्सोनेन्ट एन्डिङ हो, भवेल एन्डिङ त होइन, तल शब्द जोडिएर आएको छ भने यसमा पनि सुम्निदा लाउने। एक सुम्निदा, एक सुम्निदा। इक्ता भने के हो? पढ्नु, पढ्छु, पढ्छ, पढ्छौँ, पढ्छिन्, जे भन्ने भन्नु है। त्यस्तै के आएको थियो? ओदा आएको थियो होइन अघि। ओदा, ओदा भनेको आउनु हो। ओदाको भिएसटी ओ भयो, दा काटियो। अब के भयो? भवेल एन्डिङ भयो। तल झुन्डिएको भने नबुझ्नुहोस्, भवेल एन्डिङै हो। ग न द र म ब स ज ख त भ क त प स च मध्येका झुन्डेर आए मात्र कन्सोनेन्ट साउन्ड हो, नत्र चाहिँ होइन भन्ने बुझ्नुहोस् है। हेर्नु त के भयो? अनि निदा, बनिदा, ओम्निदा। ओम्निदा भनेको आउँछ, आउँछु, आउँछु, आउँछ, आउँछौँ, जे भने पनि त्यही हो है। यसरी बुझ्नुहोस्। भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याउनु त जान्नै पर्यो, त्यो जान्ने भने त कामै छैन र मिनिङ पनि जान्न पर्यो। ल मैले अझै केही उदाहरण दिन्छु, मिनिङ पनि सिक्नुहुन्छ हजुरहरूले है त। यसलाई मेटेँ है त, पक्कै पनि सार्नुभयो है, छैन भने स्क्रिनसट गर्नु। ल मिनिङ चाहिँ अनिवार्य पढ्नु होला है, धेरै चाहिँदो भन्दा नचाहिँदो नपढ्नु, चाहिने चाहिने कुरा पढ्नु होला है मिनिङ चाहिँ। ल यो भवेल इन्डिङ, यो कन्सोनेन्ट इन्डिङ। ल यसरी लेखिदिएँ, अझै माथि सजिलो हुन्छ है। जसको अर्थ छ, छु, छौँ, जे जे भने पनि भयो है। जस्तै हादा, हादा भनेको गर्नु हो है, हादा भनेको गर्नु हो। अब हादाको बिएसटी के भयो? हा भयो है, हादाको बिएसटी हा भयो। तल ब जोडिदिनुहोस् किनकि भवेल इन्डिङ भयो। हामनिदा, यो बनिदा लेख्दा चाहिँ तलबाट लेख्न पर्यो है। हामनिदा, गर्छु, गर्छ, गर्छौँ, जे जे भन्ने भन्नु है, बुझ्नुभयो। त्यस्तै मासिदा, मासिदा भनेको पिउनु हो, पिउनु हो। मासिदाको बिएसटी के भयो? मासी भयो। यसमा पनि दा काटियो, यसमा पनि दा काटियो, मासी भयो। मासिदाको बिएसटी के भयो? भवेल इन्डिङमा इन्डिङ भएको छ नि त होइन र? यहाँ लास्टको इ भनेको त्यहाँ झुन्डेर आएको छैन, झुन्डेर आएको भए कन्सोनेन्ट इन्डिङ हुन्थ्यो। भनेपछि के पनि भयो? यसमा पनि बनिदा, मासिमनिदा, मासिमनिदा, पिउँछु, पिउँछ, पिउँछिन्, पिउँछौँ, जे जे भन्ने भन्नु। अब रको केसमा है, रको केसमा हेरौँ एउटा। जस्तै फाल्दा भनेको बेच्नु हो, फाल्दा भनेको के हो त? बेच्नु। अब यसलाई बेच्छु, बेच्छिन्, बेच्छौँ बनाऊँ है त। फाल्दाको बिएसटी फाल हो, फाल्दाको बिएसटी फाल्दा काटियो। अब यसलाई हेर्नु त, यहाँ एकचोटि हेर्नु त, यो गर्न पाइयो कि नै? यो गर्न पाइयो कि नै? ल भन्नु त। फाल भएर यो पनि पाइएन। अब के गर्नु पर्यो? रलाई हटाउन पर्यो। हामीले अघि लेखेको हो नि त, र फाचिम झुन्डेर आउँछ भने रलाई हटाएर, रलाई हटाएपछि त के भयो? सिधै यहाँ केही पनि नजुन्ने जस्तो भवेल इन्डिङ भयो नि त होइन? सिधै बनिदा लगाइदिने, फाम्निदा, फाम्निदा, बेच्छु, बेच्छौँ, बेच्छिन्, जे भने पनि त्यही हो है। बेच्छु, बेच्छिन्, बेच्छ, जे जे भने पनि त्यही हो। ल तपाईँहरूले यस्तै यस्तै गरेर गर्ने हो, बुझ्नुभयो? तपाईँहरूले यस्तै यस्तै गरेर गर्न सक्नुपर्छ, नत्र बर्बाद हुन्छ, बर्बाद। ट्राई चाहिँ गर्नु पर्यो, ट्राई नगरी हुँदैन। ट्राई चाहिँ मजाले गर्नुहोस् है। केही परे चाहिँ तपाईँहरूले सोद्धा हुन्छ, होइन भने के गर्नु पर्यो? त्यस्तै अर्को अझ एउटा थुत्दा, थुत्दा भनेको सुन्नु है। थुत्ताको बिएसटी थुत भयो। अब यसमा सुम्निदा लगाइदिनुहोस्। सुम्निदा भयो भने सुन्छु, सुन्छ, सुन्छिन्, जे जे भने पनि त्यही हो है, जे जे भने पनि त्यही हो भन्ने बुझ्नु होला है त। त्यस्तै अर्को रकै गरिदिन्छु है अझ एउटा। खल्दा भनेको डायल गर्नु, झुन्डाउनु है, झुन्डाउनु, डायल गर्नु, फोनहरू के झुन्डाउनु, डायल गर्नु हो है त। अब खल्दालाई के बनाउनु पर्यो? खल्दाको बिएसटी र पनि हटो, दा पनि हटो, ख मात्र भयो भने खम्निदा भयो। खम्निदा भनेको झुन्ड्याउँछु, झुन्डाउँछिन्, डायल गर्छन्, झुन्डाउँछ, झुन्डाउँछौँ, जे जे भने पनि यही हो। डायल गर्छु, डायल गर्नुहुन्छ, गर्छौँ, जे भने नि यही। यति बुझ्नुहोस् कि बनिदा सुम्निदा भनेको छ, छु, छौँ, छिन्, छ, जे भने पनि अर्थ त्यो यही छ। यसमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ चाहिँ हेर्नुपर्ने यही छ। भवेल इन्डिङ भएमा चाहिँ बनिदा, कन्सोनेन्ट इन्डिङ भएमा के सुम्निदा लगाउनु पर्ने छ भन्ने जान्न पर्यो। र फाच्चीमा झुन्डेर आएछ भने रलाई हटाएर के गर्ने? सिधै भवेल इन्डिङ बनाउने। भवेल इन्डिङ भनेको के हो त? बनिदा सुम्निदा हो है त।
ल अब यसैमा अझ एउटा कुरा सिकाउँछु। अहिलेको त जवाफ दिँदा भयो हो, जवाफ दिँदा भयो। अब यसैमा के गर्दा, क्वेसन गर्दा, के क्वेसन गर्दा पनि भिएसटी प्लस बनिका अथवा सुम्निका, सुम्निका छ छौँ छिन् जे भने नि यो क्वेसन गर्दा है, क्वेसन गर्दा भनेर लेख्नुहोस्। केस सेम त्यही हो, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ र फाचिम आएमा त्यही केस हो। र फाचिम आएमा रलाई हटाई बनिदा बनिका, सरी बनिकाको प्रयोग गरिन्छ। ल अब यसमा पनि केही छैन, केही छ भिएसटी प्लस बनिका सुम्निका भनेको पनि के छ त, क्वेसन गर्दा है छ। अघिको चाहिँ एन्सर दिँदा थियो, अहिलेको चाहिँ क्वेसन गर्दा है छ भन्ने बुझ्नु होला है, क्वेसन गर्दा है त, बुझ्नुभयो। जस्तै अब एउटा हेरौँ, अहिले चाहिँ हामीले गरेका थियौँ नि, हादा गरेका थियौँ हो, हादा, हादा भनेको गर्नु हो, हादा भनेको गर्नु। अब हादाको भिएसटी हा, अब के लगाइदिने, हाब्निक्का लगाइदिने, भवेल निवासी हाब्निक्का गर्छौ, गर्नुहुन्छ, गर्छिन्, जे भने नि क्वेसन गर्दा हो भन्ने बुझ्नुहोस्। त्यस्तै अघि के थियो, मग्दा, मग्दा भने खानु हो, मग्दाको भिएसटी मग के भयो, कन्सोनेन्ट इन्डिङ भएपछि सुम्निक्का, सुम्निक्का खान्छौ, खानुहुन्छ, खान्छिन् हो, यही हो, केही पनि दुःख छैन हो। त्यस्तै अर्को छ सिम्दा भनेको रोप्नु हो, यहाँ पछाडि लेखिदिन्छु मिनिङ, यो रोप्नु हो, लेख्न परे लेख्दा हुन्छ, रोप्नु हो, के रुख बिरुवा रोप्नु के के भन्छ नि। सिम्दाको भिएसटी सिम हो, सिम्दाको भिएसटी के त सिम। अब यसमा कन्ट्रोल इन्डिङ भयो भने चाहिँ के लाग्छ, सुम्निका लाग्ने भयो अभियसली, सुम्निका रोप्छौ, रोप्नुहुन्छ, रोप्छिन्, जे भने पनि त्यही हो। अब भर्खर आएको थियो फाल्दा, रको केस आयो हेर्नु त, फाल्दा भनेको बेच्नु हो। ए रको केस आएमा रको भिएसटी हुन चाहिँ फाल हुन्छ, फालको फाललाई लेख्न पाइएन, अब के गर्नु पर्यो, मात्र फा लेख्न पर्यो। अनि के लाउने, भवेल इन्डिङ भयो भने त सिधै बनिक्का लगाइदिने, किनकि यहाँ भवेल इन्डिङ हो। फाप्निक्का, फाप्निक्का बेच्छौ, बेच्नुहुन्छ, बेच्छिन्, जे भने पनि त्यही हो। जसरी पनि यो क्वेसन गर्दा हो भन्ने बुझ्न पर्यो, अरू केही बुझ्न परेन। भिएसटी प्लस बनिदा सुम्निदा भनेको चाहिँ भवेल इन्डिङ आएमा बनिदा, कन्सोनेन्ट इन्डिङ आएमा सुम्निदा, र र फाच्चिमा आएमा रलाई हटाएर बनिदा जसलाई हामी जसको अर्थ छ छु छौँ छिन् जे भने पनि जवाफ दिँदा। तर यो भिएसटी प्लस बनिका सुम्निका भनेको चाहिँ के सेम हो, मात्र फरक हो। पछाडि दाको ठाउँमा का आछ, काको अर्थ क्वेसन है छ, क्वेसन गर्दा है छ भन्ने बुझ्नु पर्यो है त, बुझ्नुभयो। अनि यसमा पनि भवेल इन्डिङ भए बनिका, कन्सोनेन्ट भए सुम्निका, र र फाच्चीमा आयो भने त रलाई हटाएर भवेल इन्डिङ जे गरिरहेको थियो बनिकालाई त्यति हो। तपाईँहरूले घरमा यस्तै गरी मिनिङ लेखेर जस्तै खान्छिन्, गर्छिन्, सुत्छिन्, हेर्छिन्, जान्छिन् हो, जे भने पनि अध्ययन गर्छिन्, जे भने पनि त्यसलाई चाहिँ बनाउन सक्नु पर्यो। घरमा कमसेकम 20-20वटा मिनिङको ट्राई गर्नुभयो भने अझै सहज हुन्छ है त। ल यति भन्दै आज चाहिँ दुईवटा पोइन्ट सिकाएँ एउटै भिडियोमा। सर्टकटमा सिकाउनुहोस् भन्ने, सिक्नुहोस् भन्ने कन्सेप्ट हो। मैले बनाएको भए यही भिडियोलाई एउटालाई 40 मिनट पनि बनाउन सक्थेँ, किनकि विद्यार्थीलाई सर्टकटमा सिकाउने चाहिँ मेरो कन्सेप्ट हो, धेरै बोझ नदिइकन। त्यो भएर चाहिँ यसलाई एकचोटि घरमा ट्राई गर्नुहोला भन्दै तपाईँहरूलाई क्लास के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, सुझाव सल्लाह र भिडियोलाई लाइक अथवा युट्युबबाट सब्सक्राइब गरेर अलिकति अगाडि बढ्नलाई हौसला दिन चाहिँ नभुल्नुहोला भन्दै आजको यस क्लासबाट म तपाईँहरूको प्रशिक्षक छवि अधिकारी पनि बिदा हुन्छु। हस्त नमस्ते। जहाँ हुनुहुन्छ हाँसी खुसी स्वस्थ अनि व्यस्त रहनुहोस् है त। ल फेरि पनि नमस्ते अनि thank you so much अनि खामसा हाम्निदा।